नमस्कार, फेरि आज तपाईँ समक्ष फेरि एउटा कोइनको विषय लिएर तपाईहरुसँग उपस्थित भइरहेको छु। सन् 1919 अनि 1920 मा बन्नेको जर्ज फाइभ किङ इम्पेरियरको ब्रिटिस इन्डिया कोइनको विषयमा आज तपाईहरुसँग केही जानकारी साझा गर्नेछु। र यो कोइन पनि एउटा मोस्ट भेल्युएबल कोइनहरूमा पाइन्छ, जो तपाईहरुको बजारमा यसको तपाईले 10 देखि 50 हजारसम्म तपाईले पाउने सम्भावना यो कोइनको रहेको छ। सन् 1919 अनि 1920 को आठ आनाको, जुन तपाईलाई जर्ज फाइभ किङ इम्पेरियरको पोर्ट्रेट भएको यो आठ आनाको विषयमा आज केही तपाईहरुसँग जानकारी साझा गर्दैछु। सन् 1919 मा बन्नेको आठ आना जर्ज फाइभ किङ इम्पेरियरको मेटल थियो कपर निकल, वेट थियो यसको 7.77 ग्राम्स, साइज थियो 26 mm अनि सेप थियो सर्कुलर। सन् 1919 मा भारतको दुईटा मिन्ट बम्बे अनि कलकत्ता मिन्टबाट बन्नेको यो कोइन तपाईको वर्तमानमा फाइन कन्डिसनमा 1500, भेरी फाइन कन्डिसनमा 2000, एक्स्ट्रा फाइन कन्डिसनमा 4000 अनि युएनसी कन्डिसनमा तपाईको 6000 देखि 7500 सम्म तपाईले पाउन सक्नुहुन्छ एउटा कोइनको। अनि 1920 मा भारतको एउटै मिन्टबाट बन्नेको बम्बे मिन्टबाट बन्नेको थियो त्यति बेला 1920 सालमा। यो एउटा तपाईको रियर कोइन मानिन्छ, जो तपाईको वर्तमानमा फाइन कन्डिसनमा तपाईले 10 देखि 12,000, भेरी फाइन कन्डिसनमा 15 देखि 17,000, भेरी एक्स्ट्रा फाइन कन्डिसनमा 20 देखि 27,000 अनि युएनसी कन्डिसनमा तपाईले 40 देखि 50,000 सम्म एउटा कोइनको तपाईले पाउन सक्नुहुन्छ। 1920 को बम्बे मिन्टबाट बन्नेको यो एउटा कोइनको, जो तपाईको जर्ज फाइभ किङ इम्पेरियरको पोर्ट्रेट भएको आठ आना, जो तपाईले स्क्रिनमा देखिरहनु भएको छ। यो एकदमै दुर्लभ कोइन मानिन्छ, जो तपाईको 1920 मा बन्नेको बम्बे मिन्टबाट बन्नेको यो कोइन, जसको तपाईले 10 देखि 50,000 सम्म तपाईले पाउन सक्नुहुन्छ। यसरी नै 1919 को चाहिँ तपाईले यो दुईटै कोइन तपाईको स्केच कोइनको हो, 1919 मा बम्बे अनि कलकत्ताको, जो तपाईको 1000 रुपियाँदेखि 7000 सम्म तपाईले पाउन सक्नुहुन्छ एउटा कोइनको। र आजको यो आठ आनाको विषयमा केही जानकारी पाउनुभयो भनेर आशा गर्दैछु। र अगर यो कोइनहरू तपाईहरुकोमा छ भने सम्हालेर राख्नुहोस्, आउँदो दिनमा धेरै यो अझै दाम बढेर जानेछ। र आशा छ मेरो भिडियोहरूले तपाईलाई अलिकति भए पनि मोटिभेट गर्दैछ, साथै अलिकति जानकारी पाउनु हुँदैछ भनेर धेरै आशा गर्दैछु। र सक्नुभयो भने मेरो भिडियो अनि भिडियोहरूलाई सेयर अनि लाइक पनि गरिदिने अनुरोध गर्दैछु। साथै मेरो युट्युब च्यानल कोइन बचतमा पनि तपाईले सब्सक्राइब गरेर त्यसमा पनि तपाईले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने धेरै आशा गर्दैछु। र आउँदो दिनहरूमा फेरि यसरी नै राम्रो राम्रो कोइनहरूको विषयमा तपाईसँग केही ज्ञानहरू साझा गर्नेछु। र नेक्स्ट भिडियोमा फेरि अझै एउटा ब्रिटिस इन्डिया कोइनको विषय लिएर तपाईँ समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि धन्यवाद।